Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, सन्चै छु। सो आज पनि म बाहिर निस्किँदैछु साथीभाइहरू, भ्लग लास्टसम्म हेर्नु होला। हामी कहाँ जाँदैछौँ, नयाँ ठाउँ जाँदैछौँ। सो भ्लगमा तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सो लास्टसम्म हेर्नु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। अनि ताप्लेजुङको मौसम आज त्यति राम्रो छैन साथीभाइहरू, घाम लागेको छैन, देख्न सक्नुहुनेछ। यस्तो कुहिरो लागिरहेछ होइन। बेलुका चाहिँ पानी पर्यो, अस्तिको दिन चाहिँ खतरा असिना पानी पर्यो। सो आज चाहिँ पानी परेको छैन, बेलुका पानी पर्न सक्छ। सो भन्दै आजको भ्लग स्टार्ट भइसकेको छ। अनि मेरो बाइक फाइनली भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। बाइक एकदम फाइन भइसकेको छ, त्यसैले त म राइडमा निस्किन लागेको छु गाइज है। Let's see. ल साथीहरू, आजको यात्रा सुरु भइसकेको छ। हाम्रो लोकेश साउजी आइसक्नु भएको छ। लु आउनु लोकेश, कता लाग्नुभयो? पसल? तपाईँको पसल कहाँ पो छ? ए हो, लु आउनुहोस् लोकु साउजी।
माथिल्लो यहाँ छ नि, यसरी क्या जाँदा माथिल्लो बाटो जाने होइन, अनि पर एकछिन घुम्ने, अनि तल काबेली झर्ने, काबेली झरेर माछा साछा खाजा खाएर आउने हो क्या।
ए ल ल ल ल ल ल ओके साथीभाइहरू, फाइनल्ली हामी निस्किसकेका छौँ गाइज है।
अब तल्लो बाटो एकैचोटि गयो भने त खाजा खान पाइँदैन नि त।
आज ताप्लेजुङ बजार चाहिँ एकदम क्लोज छ। आज पानी पर्ला जस्तो भएको छ, पानीले हामीलाई रोक्दैन साथीभाइहरू फाइनल्ली। हजुर किन सर? ए म तेल लाएर आउँछु, निस्किनु त सम्झाउनु है,
के सम्झाउनु?
म तेल लाएर आउँछु। ल ल, म चाहिँ मेरो बाइकमा पेट्रोल लगाउँछु लगभग 1000को। अनि हामी माथि नाङखोलेङ हुँदै जाने, अनि आउँदा चाहिँ काबेली हुँदै माछा काबेलीमा खाने अनि फर्किने निर्णय गर्यो साथीभाइहरू। भ्लग लास्टसम्म हेर्नु होला। आजको यात्रा कस्तो हुन्छ हेरौँ, मलाई पनि थाहा छैन है, जस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ल हाम्रो सन्तोष सरसँग पनि भेट भइसकेको छ। अबको हाम्रो यात्रा हुन्छ अफरोड। म घुमाउँदैछु बाइक, तेल लगाइहालेँ। भाइ कता गाउँ के लोकेशलाई मै? हजुर यो माथिल्लो जाने अरे, अनि परदेखि तल काबेलीमा अनि सड्याम लगाएर आउने अरे, उसको योजना हो, त्यो गरौँ।
माथिल्लो बाटो तल्लै जाउँ भन्ने कुरो, अनि भरे माथिल्लो बाटो आउँ भन्ने कुरो।
पाइँदैन नि त यो सर।
माथि पाइँदैन।
अह तल माछा साछा के के पाउँछ चट्ट काबेलीमा नि सर,
होइन, पाउनु त पाउँछ होला माथि नि, तर मिठो पाउँदैन भन्ने,
माथि त केही पाउँदैन नि, गाउँघर त हो।
चाउचाउ साउचाउ बनाएर खाने के गर्ने?
के गरौँ कि तलैदेखि जाउँ त?
जे हो नि ओके। म त
सर अब तपाईँले लास्टमा डिसिजन गर्नुपर्ने हो। ल साथीहरू, हाम्रो सन्तोष सर आइसक्नुभयो। सर छोरा नजाने अरे?
जान्छ, त्यो उसको साथी लिन गएको छ।
ए हो, माथिल्लो बाटो स्वाट्ट उता। तपाईँ हिँड्नुहुन्छ कि म हिँड्नु?
तपाईँ हिँड्नु न।
म हिँड्नु? ल ल, तोकमे डाँडाबाट हाम्रो यात्रा आजको सुरुवात भइसकेको छ साथीभाइहरू। फेरि यो बाइकलाई चाहिँ म यस्तो पेल्छु कि यो भर्खर हस्पिटलदेखि निस्केको, फेरि अब यसले व्यवस्था पाइहाल्छ। अफरोडिङ मात्रै गर्छु नि त हो म, धेरै बाइकहरू त युज चाहिँ मैले गर्दो रहेछु क्या। सन्तोष सर पछाडि आउँदै हुनुहुन्छ। सो let's see आजको भ्लग है तपाईँहरूको लागि नै भनेर म जाँदैछु थेचम्बुको नयाँ नयाँ ठाउँमा। लोकेश साउजी हुनुहुन्छ पछाडि, चट्टसँगले बस्नु भएको छ उहाँ, मस्त। हाम्रो सर फोनमा बोल्न थाल्नुभयो। हामी जाँदैछौँ, अगाडि भाइहरू छन् दुई भाइ, पछाडि सन्तोष सर हुनुहुन्छ, अनि हामी छौँ बिचमा। आजको मौसम यस्तै भयो भने चाहिँ दामी हुनेवाला छ होइन, तर अब पानी पऱ्यो भने पो हामीलाई अलिकति गाह्रो गाह्रो पो होला कि जस्तो भइरहेछ।
जस्तो लाग्यो।
चट्टसँगले जस बाटो अफरोड हो, अफरोड पनि यो चाहिँ पिच रोड अफरोड हो क्या, राम्रो छ नि त, त्यही भएर पिच रोड अफरोड हो। अरू त के नै भन्नु छ र। अब गाउँघर ताप्लेजुङको विभिन्न ठाउँहरू, विभिन्न गाउँहरू चाहिँ घुम्ने मेरो एउटा लक्ष्य। सो थेचम्बु कहिले पनि म गएको थिइनँ। सो थेचम्बु जाँदैछु आज। थेचम्बुको ड्रोन सट, थेचम्बुको साथीभाइहरू कता कता हुनुहुन्छ, तपाईँहरूको लागि विशेष भिडियो रहनेवाला छ आजको। चट्ट हामी जाँदैछौँ। ल साथीहरू, हामी कामी डाँडा आइपुग्यौँ।
खुट्टाले हिँडेको बाटो
ए खुट्टाले चाहिँ हिँड्नुभयो, तपाईँलाई त पुरै थाहा होला।
कहाँ थाहा हुनु नि सर, अहिले त्यही खुट्टाले हिँडेको बाटो देख्दैन।
पहिला गल्ली बाटो थियो, अहिले रोड बाटो छ। ल यो चाहिँ कामी डाँडा भन्छ। सो हामी यहाँनिर बसिरहेछौँ। भाइहरू के भयो बाइक? ए यो बाइक चाहिँ फेरि राँगा हो नि, यहाँको सबैभन्दा खतरा बाइक हो यो। दह्रो कुद्छ नि, मजाले कुद्छ नि, यो त अफरोड पेल्ने हो नि बाइक, त्यो ठोकिँदैन।
मेरो ड्याङ ड्याङ ठोकिन्छ यहाँ।
ल हामी यहाँ छौँ साथीभाइहरू। यो चाहिँ नाङखोल्याङ कामी डाँडा भन्छ। यस्तो छ ठाउँ साथीभाइहरू। ल यहाँ चाहिँ दामी छ। अब यो ठाउँको हजुरहरूलाई थोरै ड्रोन सट। ल हामी यो पुर्ने डाँडामा केही समय विश्राम गऱ्यौँ। अब चाहिँ हामी फाइनल्ली थेचम्बु लाग्यौँ। कहाँदेखि हो थेचम्बु त्यो मलाई थाहा छैन। यहाँ कतै बोर्ड लेखेको छ या छैन। पाथिभरा याङ वरक 2 थेचम्बु, 1 नम्बर नाङखोल्याङ है। तर कहाँदेखि थेचम्बु हो त्यो चाहिँ मलाई थाहा छैन। हेरौँ यो दाउरा हो कि गोलिया भनेर भन्दिनँ, यो गोलिया हो। सो बाटो जे होस् यत्तिको राम्रो छ। गाउँघरमा यत्तिको बाटो हुनु भनेको भाग्यमानीले मात्र कुद्न पाउँछ भनेर कसले भन्यो पदम भ्लगले गाइस। थेचम्बुमा त निकै ओह्रालो ओह्रालो बाटो देख्छु नि त हो। भिरमा यो त भिर हो नि त होइन लोकेश, यो त भिर हो, तर मुनि मुनि गाउँहरू रहेछ। उ यहाँ पराउँदी त कस्तो दामी दामी गाउँ रहेछ। यहाँ चाहिँ कस्तो डरमर्दो भिर रहेछ यार। यहाँदेखि चिप्लेर गइयो भने त साथी आम्बो आम्बो कस्तो साह्रो भनेर मजा हुन्छ।
मजा मात्र आउँछ।
हालिदिउँ त एकचोटि आम्मा गोरु जोतेको यहाँ तल क्या दामी गोरु
जाने हो जोत्न।
जोत्दै हुनुहुन्छ। मलाई आउँदैन गोरु जोत्नु, एकचोटि सिङ खुस्काएपछि त त्यहाँदेखि त बाउआमाले त ज्यान जाला जोत भन्नु भएन यार। रिस उठेर ढुङ्गा टिपेर हानेको त सिङ त खुस्किगयो नि त एउटा।
गोरु जोत्न नआउने मान्छे पनि हुँदो रहेछ।
अरू सब आउँछ, गोरु जोत्छु कि सिरो चाहिँ लाउँछु, बाँझो चाहिँ जोत्न आउँदैन क्या मलाई। किन भन्दा मैले एकैचोटिमा बाउआमालाई काबु खेलाइदिएको छु नि त सानोमा। सानोभन्दा पनि 8-9 कक्षा 8-9मा पढ्दै थिएँ होला। पहिरो घारी जोत्नुपर्ने, हलो दुईवटा भाँचाएँ, कुदेको कुदेकै गर्छ गोरु। लुजा त पहिरो घारीमा ढुङ्गा कति हो कति टिपेर ब्ल्याङ्गै हानिदिएको टाउकोमा, सिङमा लागेछ फेदमा र माकुरे ठाउँको ठाउँ गयो नि हौ। के गरे मार्यो यसले त भन्नुभयो आमाले। त्यहाँदेखि कान्छा जोत्न बन्द नि हो, त्यहाँदेखि त यसले त गोरु मार्छ भनेपछि कहाँ जोत्यो त, जोतिनँ नि मैले। ल फाइनल्ली थेचम्बु साथीभाइहरू पारी देखिसकेको छ। हामी जाँदैछौँ पुर्ने डाँडा गाउँपालिका पालिका त्यहीँ हो। सो बाइक यहाँनिर छ, हामी मस्त बसिरहेछौँ। सन्तोष सर, लोकेश सर, हाम्रो विक्रल भाइ अनि अर्को भाइको नामै बिर्सेँ फेरि, प्रतीक भाइ। सो देख्न सक्नुहुनेछ थेचम्बु। यो पारी चाहिँ थेचम्बु यति दामी छ, यति दामी छ, आइआऊ यति दामी रहेछ थेचम्बुको यो वारीदेखि हेर्दाखेरि। सो हामी जाँदैछौँ आजको ए हो र। अनि आजको हाम्रो यात्रा पनि राम्रो हुने भयो, पानी नआउने भयो। अघि मौसमले आज म पानी आइदिँदिनँ, तपाईँहरूको यात्रा सफल रहोस् भनेर भनिसकेको छ।
पानी त मैले रोक्या हो अघि।
त्यसैले गर्दा लोकेश जान, यस्तो पानी परेको बेला म जान्छु भन्दै थियो, धेरै ल्याङल्याङ नगरी आउनु न भनेर लिएर आएको। जस यो ढुम्मो पर्यो भने पानी खासै पर्दैन क्या, राम्रो मौसम हुँदा हुँदै झ्याप्पै भयो भने चाहिँ आउँछ पानी। तर बिहानैबाट आज ढुम्मो परेको थियो, त्यसैले पानी आउँदैन। हामी थेचम्बुको मेन सिटी, मेन बजार, मेन ठाउँ आयौँ। अनि अब हामी पुर्ने डाँडा तल्लोबाटै हो अवश्य पनि। सो
उता जाने होला।
डुम्रिसे च्याक्सीबोटे डुम्रिसे जाने होला उता, अहिले हामी जान्छौँ त्यतै च्याक्सीबोटे डुम्रिसे कता कता सब जग्गा घुम्नु पर्यो नि त हौ साथीभाइहरू। ल थेचम्बु बजार पुगिहाल्यो नि पुर्ने डाँडा यार गाइज है। एउटा डाँडाले चप्लक्कै छेलेको रहेछ अनि यो बजारलाई। अनि हामी यो बजार त पुगिहाल्यौँ नि, स्कुल लागिराखेको रहेछ हौ साथीभाइहरू। यहाँ एउटा पार्क जस्तो बनाउनु भएको रहेछ, चोपमालुङ कि के लुङ भन्दो रहेछ, त्यो चाहिँ कता हो भनेर यहाँ बुझ्दैछौँ। सो स्कुल एक मात्र बज्दैछ कि लोकेश? अनि यहाँ म आउनु त
होला नानी हामी कति 12 बजे
यहाँ सोध्छु दाजु, यहाँ चोमालुङ कि के भन्ने कहाँ हो?
के भन्ने
चोमालुङ कि के लुङ अरे पार्क छ नि बनाएको, कता तल्लो बाटो
त्यो एउटा पार्क छ, यहीबाट जाने ठ्याक्कै परेको
यी नजिकै हो?
यिनीहरू।
ए हवस्, धन्यवाद। ओके, यो थेचम्बु मावि स्कुल, स्कुल छुट्टी भएछ त हो। थेचम्बु माध्यमिक विद्यालय, पाथिभरा याङवरक 2 थेचम्बु। यहाँनिर आएको म एक समय यहाँ आएको, मिदीहरूलाई म यहाँ ल्याएर थन्काइसकेको छ कि के हो जस्तो छ त, चिलमा छन् त साथीहरू। उ यहाँ तल त ए ऊ यो रहेछ हौ। ल मेन्याङबो मार्ग है, मेन्याङ्बो मार्ग उता जाँदो रहेछ, धेरै मेन्याङ्बोहरू बसोबास गर्ने ठाउँ। ल उयो रहेछ पार्क ट्याक्कसँगले थेचम्बुको पुर्ने डाँडा। यस 2 नम्बर वडा कार्यालय यहाँ रहेछ। ल नयाँ ठाउँ आइपुग्यो, बाइक त नलैजाउँ होला। ल यहाँ हामी बिसाउँछौँ। चुम्ला ए चुम्मालुङ, चुम्मालुङ पो रहेछ त। ल पुर्ने डाँडाको चुम्मालुङ आइसकेका छौँ हामी साथीहरू। यो चाहिँ पुर्ने डाँडा है, पहिला आएको थियो। यो बाटो गयो भने काबिली ओरतिर पुग्छ। ल यो थेचम्बुको पुर्ने डाँडाको चुम्मालुङ आइपुगेका छौँ हामी। पुर्ने डाँडा बजार यही माथिको हो, स्कुल यहाँनिर छ है, थेचम्बु मावि होला। अनि यो चाहिँ चुम्मालुङ प्रवेशद्वार देख्न सक्नुहुनेछ। ऐतिहासिक थिङदोलुङ खो याहाङ चुम्मालुङ परिसरमा यहाँहरूलाई स्वागत छ है। पाथिभरा याङवरक 2 थेचम्बु गाइस है। यो ठाउँको फोटोहरू धेरै मैले देखेको थिएँ, धेरै भिडियोहरू चाहिँ होइन, फोटोहरू धेरै दिएको थिएँ। स्वर्गीय कुमार ध्वज मेन्याङ्बो र आनन्द कुमारी छेम्जोङको यो स्तूपा रहेछ है। वाउ, थेचम्बुबाट आम्मा यो ठाउँतिर त म घुमेको थिएन नि त। ए आम्मामा, रोडहरू त पुरै खराङ खुरुङ खोरेको जस्तो देखिन्छ। ए पुर्ने डाँडा माथि देखिन्छ। ए यस्तो छ ठाउँ साथीभाइहरू। ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है। कमेन्ट एक एकवटा कमेन्ट गरिदिनु होला। यहाँनिर सबै कुराहरू के के यहाँ सहयोगीका मनहरू सहयोग गर्नेको नामावलीहरू यहाँ रहेछ। यहाँनिर यो सौजन्य गर्नेहरू सबै पुर्ने डाँडा गाइज है। औ यस्तो छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। फुङलिङ बजारबाट कति पनि लाग्दैन यहाँनिर आइपुग्नको लागि, कति पनि लाग्दैन, पुगिहालिन्छ। यहाँनिर सिलाम साकमाको चट्ट बनाएको रहेछ। यहाँनिर अम्म ढोल नाच रहेछ, के लाङ होइन यो पारी। अरे ऊ त्यहाँ त पुल पनि रहेछ त। आमा ए ऊ यहीँ रहेछ त गणेश चोकहरू त। ल हामी जान्छौँ अब यता यताको बाटो। सो पुर्ने डाँडा यो चुम्मालुङ है, चुम्मालुङ यस्तो छ। ऊ माथि सिलाम साकमाको।
ल साथीहरू, पुर्ने डाँडा थेचम्बुको तपाईँलाई भ्लग ड्रोन सट कस्तो लाग्यो, चुम्मालुङ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साना साना नानीहरू स्कुल छुट्टी भएर यहाँनिर फर्किँदै रहेछ होइन। सो अब हामी पनि यहाँ यसो चिसो सिसो खान्छौँ अनि त्यसपछि हाम्रो यात्रा दुईटा वडा रहेको छ, त्यो दुईटा वडा पनि हामी आजै घुम्छौँ साथीहरू फाइनल्ली। सो यहाँबाट हामी गयौँ पाथिभरा याङवडा 1, यो 2, अब 3 र 4 कुन कुन छ यता? च्याक्सी बोटे हो। ल यो चाहिँ चट्टसँगले हाम्रो पुर्ने डाँडा। अब हामी यहाँ यसो चिसो सिसो खान्छौँ, त्यसपछि हामी जान्छौँ। ल खाउँ न अब चिसो कहाँ पाउँछ? हजुर पिसाब आयो, लु पिसाब गर्नुहोस्। ल हामी अब यहीँ रहेछ नि होटेलै। ल थेचम्बुमा हामी साँधेको चाउचाउ खाँदैछौँ यहाँनिर, अनि अझै बन्दैछ खाजाहरू। सो हामी चाहिँ मस्त बसिरहेको छौँ यसरी यहाँ बसेर चट्टसँगले। यो चाहिँ चाउचाउ साँधेको। हो मस्त खाजा खाइयो पुर्ने डाँडा थेचम्बुमा। अनि अब हाम्रो यात्रा डुम्रिसे च्याक्सीबोटे हुँदै हुँदै पाँचथर हामी निस्किन्छौँ। ताप्लेजुङको सबै जिल्ला, ताप्लेजुङको सबै गाउँ वडा है, पुरानो साबिक गाविसहरू हामी घुम्ने छौँ होइन। धेरै ठाउँहरू चाहिँ घुमिसकेँ, घुम्दैछु। अब यो थेचम्बु डुम्रिसे च्याक्सीबोटे हुँदै नेक्स्ट समय चाहिँ हामी फक्ताङलुङ गाउँपालिका जाँदैछौँ साथीहरू। माथि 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 कता कता हुन्छ जाँदैछौँ। हाम्रो भ्लग हेर्दै रहनुहोला। तपाईँलाई गाउँघर यदि मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। विभिन्न ठाउँहरू हामी हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ है।